हेलो एभ्रिवान, आजको यो भिडियोमा चाहिँ म तपाईँहरूलाई पाइथनबाट चाहिँ डेटाबेस कसरी क्रिएट गर्ने, डेटाबेस कसरी डिलिट गर्ने plus CRUD operation using Python सिकाउन गइरहेको छु भेरी इजी तरिकाले। सो let's get started होइन। फर्स्ट अफ अल हामी के गर्छौँ भन्दाखेरि मैले जस्ट अहिले टेम्पोररी पर्पजको लागि चाहिँ एउटा फोल्डर बनाउँछु। मेरो डाउनलोड भन्ने फोल्डरभित्र मैले पाइथन भनेर एउटा फोल्डर बनाएँ। सो यो फोल्डरलाई म भिएस कोड सहित ओपन गर्छु। ओके, सो यो मेरो भिएस कोड, अनि यहाँनिर हेर्नुभयो भने यो मैले भर्खर बनाएको पाइथन एसोसिएट छ। सो अब म यहाँनिर एउटा नयाँ फाइल बनाउँछु। तपाईँहरूले py.py whatever है त, यसलाई मैले त्यही पाइथनभित्र सेभ गरेँ। डन। अब यो भइसकेपछि सुरुमा चाहिँ तपाईँहरूले के बुझ्नु पऱ्यो भन्दाखेरि हामी पाइथनमा डेटाबेससँग काम गर्नको लागि चाहिँ हामीले यहाँ के युज गर्छौँ, एसक्युएलआइटी युज गर्छौँ। So which I'm going to import SQLite SQLite 3 भन्ने हाम्रो यो डेटाबेस हो, जुन चाहिँ के छ भन्दाखेरि यसको मेन फिचर भनेको इट्स सर्भरलेस, अनि त्यसपछि आएर यसलाई कन्फिगर गर्नु पर्दैन, लाइट वेट, अनि त्यसपछि अर्को के छ भन्दाखेरि it's self contained database, जुन चाहिँ के छ भन्दाखेरि अरू जस्तो छुट्टै डेटाबेस इन्स्टल गर्नुपर्ने, कन्फिगर गर्नुपर्ने, युजर आइडी पासवर्ड मिलाउनु पर्ने यो झन्झट हुँदैन। जुन चाहिँ अहिलेको हेर्नुभयो भने धेरै जसो आइओटी डिभाइसेसहरू हाम्रो मोबाइल फोनमा भएको एपहरूले युज गर्ने डेटाबेस चाहिँ यही नै हुन्छ। अब यो गरिसकेपछि हाम्रो डेटाबेसको लागि हामीले यो मोड्युल इम्पोर्ट गऱ्यौँ। ओके, अब यो इम्पोर्ट गरेपछि हामीले जसरी अरू प्रोग्रामिङ ल्याङ्ग्वेजहरूमा हामीले कनेक्सन स्ट्रिङ बनाउँथ्यौँ त्यसरी नै हामीले यसमा कनेक्सन स्ट्रिङ बनाउँछौँ, जुनलाई हामीले के गर्छौँ एसक्युएलआइट थ्रीसँग चाहिँ हामीले के गर्छौँ, हामीले कनेक्ट गर्छौँ। ओके, यसमा हामीले केलाई कनेक्ट गर्छौँ त भन्दाखेरि हाम्रो कुनै एउटा डेटाबेस हामीलाई बनाउनु मन लागेको कुनै एउटा डेटाबेस, फर इक्जाम्पल मैले यसमा इक्जाम्पलै भनेर दिएँ हो। यो गरिसकेपछि अब यो लाइनले के गर्छ भन्दाखेरि यो लाइनले हाम्रो डेटाबेस बनाएर example.db भन्ने डेटाबेस बनाएर यसलाई चाहिँ कनेक्ट गराउनको लागि हेल्प गर्छ। अब यसमा चाहिँ के छ भन्दाखेरि यो बन्छ, कनेक्ट हुन्छ होइन, तर अब यो कनेक्सनलाई चाहिँ एउटा अब्जेक्टमा लिएर हामीले हरेकचोटि एक्जिक्युट गर्दाखेरि त्यो कनेक्सन कल गर्नको लागि हामीले एउटा कर्सर अब्जेक्ट बनाउनुपर्छ, RSOR। हामीले यो कर्सर अब्जेक्ट बनाइसकेपछि यसमा चाहिँ हामीले के गरिन्छ भन्दाखेरि हामीले कनेक्सन गरिन्छ, CONNECT connection dot CURSOR। अब यो गरिसकेपछि यो लाइनले चाहिँ के गर्छ भन्दा हामीले हरेकचोटि केही चिज गर्ने बेलामा कर्सर अब्जेक्ट कल गर्दाखेरि यसले चाहिँ के काम गर्छ भन्दाखेरि यसको कनेक्सन लिने काम गर्छ, जुनले चाहिँ डेटाबेस हाम्रो अलरेडी बनेको डेटाबेस हुन्छ। यो इक्जाम्पल भन्ने डेटाबेस चाहिँ हाम्रो यही फोल्डरभित्र यही प्रोजेक्टभित्र बनेको हुन्छ, जुन चाहिँ सेयर गर्नु मिल्दैन, यही प्रोजेक्टको लागि हुन्छ है। अब यो भइसकेपछि हाम्रो डेटाबेस बन्यो, कनेक्सन स्ट्रिङ हामीले कर्सरमा बनाएर राख्यौँ। अब हामीलाई गर्नुपर्ने के भन्दाखेरि हामीलाई अब कुनै एउटा टेबल बनाउनु पर्यो, डेटाबेस बनिहाल्यो, यो गरिसकेपछि डेटाबेस बनिहाल्छ होइन। अब यसको लागि चाहिँ टेबल बनाउनको लागि चाहिँ हामीले के गरिन्छ भन्दाखेरि CURSOR, अब यही कल हुन्छ, डट एक्जिक्युट। अब तपाईँहरूलाई के थाहा हुनु पर्यो भन्दाखेरि हामीले यसमा चाहिँ यो तिनवटा अर यो तिनवटा जुन गरे पनि हुन्छ। सो अहिले म स्ट्यान्डर्ड प्रिफरेन्स अनुसार सिङ्गल कोटवाला तिनवटा गर्छु। अनि अब टेबल बनाउनको लागि त तपाईँहरूले डिबिएमएस यताउता हेर्दाखेरि जानिसक्नु भएको छ होइन। क्रिएट टेबल, अब टेबलको नाम यत्तिकै लेखे पनि भयो, तर स्ट्यान्डर्ड बनाउनको लागि चाहिँ create table if not exist. Okay, यदि छैन भने बना भन्ने न हो होइन, छ भने त किन फेरि ओभरराइड गर्नु छ र इरर आउनु सक्छ होइन। सो युजर्स भन्ने चाहिँ यसलाई मैले एउटा टेबल बना भनेर दिएँ। अब त्यो टेबल त बना, टेबलभित्र के के हुन्छ भन्ने कुरा हामीले यसरी यो भित्र डिफाइन गरिदिनुपर्छ है। यो क्लोज गरेको है, यो क्लोज गरियो, टेबल बना, यो टेबलको नाम जे दिए पनि भयो। अब टेबलभित्र हामीले के के राख्ने, जस्तो कि आइडी राख्ने हो, अनि त्यसपछि नेम राख्ने, त्यसपछि एज राख्ने, यति गरे पनि भयो। यसलाई अझै राम्रो बनाउनको लागि जस्तो आइडी भनेको त हाम्रो प्राइमेरी की हुन्छ हो, तर के हुन्छ नम्बर, अब यसलाई चाहिँ INT integer, अनि यसलाई पनि क्यापिटलमा लेख्यौँ है, प्राइमेरी की गऱ्यौँ हो। अब नेम के हुन्छ, नेम टेक्स्ट हुन्छ, यसलाई भ्यारक्यार दिएर ब्राकेटमा तपाईँहरूले क्यारेक्टर कति चाहियो त्यो पनि लेख्न सक्नुहुन्छ, बट अहिले ठिकै गर्नु त। यसमा चाहिँ एज चाहिँ के हुन्छ, INTEGER। अब डेटाबेससँग काम गर्दै गर्दाखेरि के चाहिँ बिर्सिन हुँदैन भन्दाखेरि हामीले गरेको चिज चाहिँ कमिट भएको छ कि नै, कमिट गर्न चाहिँ बिर्सिनु हुँदैन, यति चाहिँ ख्याल गर्नु होला। अब यसको लागि चाहिँ के छ भन्दाखेरि conn connection dot commit, यो स्ट्यान्डर्ड फङ्सन हो जसले चाहिँ हामीले गरेको कामलाई चाहिँ डेटाबेसमा रिप्लिकेट गर्ने काम गर्छ। अब अर्को कुरा के बुझ्नु पऱ्यो भन्दाखेरि यो जुन जति पनि जस्तो यो टेबल बनाउँदाखेरि कमिट नगरे पनि केही भएन, किन भन्दा टेबल बनिहाल्छ, यसले एक्जिक्युट गरिदिइहाल्छ। तर कतिपय चिजहरू जस्तो कि इन्सर्ट, अपडेट अनि त्यसपछि जो क्रड अपरेसनमा चाहिँ तपाईँले कमिट गर्नु भएन भने तपाईँले एकैछिन हेर्दा देखिन्छ, तर तपाईँले त्यो प्रोग्राम क्लोज गरेर अथवा डेटाबेसमा गएर हेर्नुभयो भने डेटाबेसमा चाहिँ त्यो कमिट भएको हुँदैन, त्यो रिप्लिकेट भएको हुँदैन। That's why यो कनेक्सन डट कमिट चाहिँ एकदम इम्पोर्टेन्ट हो, यो चाहिँ छोड्नु भएन। अब यसपछि लास्टमा हाम्रो स्ट्यान्डर्ड प्र्याक्टिस भनेको कनेक्सन त सकियो, अब conn connection dot close. Okay, यो गरिसकेपछि यति हो गर्नुपर्ने। यति गरिसकेपछि के हुन्छ हाम्रो यो यसले चाहिँ के गर्छ, creates a database and table inside it with table name users। अब हो कि नै म एकछिनमा देखाउँछु है त। जस्तो कि डेटाबेस छैन, डेटाबेस कहाँ होला भन्ने समस्या हुन्छ मेन त। डेटाबेस बनिसकेपछि हाम्रो यही फोल्डरमा देखिन्छ, यही फोल्डरमा यहाँ पनि देखिन्छ, अथवा तपाईँले हेर्नुभयो भने यो हामीले अहिले बनाएको फोल्डर थियो नि, यही फोल्डरभित्र हाम्रो डेटाबेस फाइल देखिन्छ है। अब यसलाई रन गरेर हेरौँ है त। ओके, I hope केही एरर नआओस्। ओके, के एरर आयो भन्दाखेरि create table attribute built in function error has no attribute execute। यो बिल्ट इन फङ्सनसँग यो एट्रिब्युट छैन भनेको हामीले कल गरेको के हो, यो एक्जिक्युट भन्ने यो कर्सरमा हुन्छ। सो यसलाई चाहिँ हामीले यसरी कल गर्नुपर्छ। सो कर्सर फङ्सन कल गर्दाखेरि यो गऱ्यो भने ओके, अहिले चाहिँ रन भयो है। अब यहाँ हेर्नुभयो भने इक्जाम्पल डिबी भनेर हाम्रो नयाँ डेटाबेस बन्यो। यसरी हेर्न चाहिँ मिल्दैन है, डेटाबेस फाइल हो नि त। यहाँ गएर हेर्नुभयो भने हाम्रो यो डेटाबेस बनेको छ। अब यो भित्र टेबल बन्यो कि नै त हेर्नको लागि चाहिँ यहाँ के गर्न सकिन्छ भन्दाखेरि अब यो फेरि रन गऱ्यो भने फेरि टेबल बनाउँछ, यसको काम सकियो। अब यसलाई हामीले के गर्न सकिन्छ भन्दाखेरि cursor cursor dot execute execute select asterisk from users, table छ कि नै त भनेर हेर्नको लागि चाहिँ यो गर्न सकिन्छ। तर अब अहिले यत्तिकै गर्दाखेरि यहाँ केही पनि आउँदैन, किन भन्दाखेरि त्यो टेबल इम्टी हुन्छ, त्यो भएको हुनाले यसमा युजरको सबै देखिने हो नि त। अब हो यस्तो चिज भेरिफाई गर्नको लागि चाहिँ अहिले मैले यसलाई फालिदिएँ। यस्तो चिज भेरिफाई गर्नको लागि चाहिँ तपाईँले के गर्नुपर्छ भन्दाखेरि एउटा DB BROWSER DB browser भन्ने एउटा यो डिबी ब्राउजर भन्ने एउटा प्लगइन जस्तो एउटा सफ्टवेयर पाइन्छ। यसलाई तपाईँहरूले इन्स्टल गर्नुभयो भने यहाँनिर गएर कुनै तपाईँहरूको अपरेटिङ सिस्टम अनुसार कुनै एउटा भर्जन, जस्तो कि विन्डोजको लागि तपाईँले कुनै एउटा इन्स्टल गर्नुभयो भने यसले चाहिँ जस्तो कि फर इक्जाम्पल यो इक्जाम्पलभित्र के छ हेर्न पऱ्यो नि त होइन। हाम्रो पिएचपी my एडमिनमा हामीले जियुआईबाटै हेर्न मिल्छ नि, त्यसको लागि चाहिँ यहाँनिर डिबी ब्राउजर भनेर तपाईँले त्यो अहिले मैले देखाएको सफ्टवेयर डाउनलोड गरेर इन्स्टल गर्नु पऱ्यो। त्यो गरिसकेपछि यो खालको ब्राउजर डेटाबेस एक्सप्लोर गर्न मिल्ने, हेर्न मिल्ने यो सफ्टवेयर आउँछ। यसमा तपाईँले ओपन डेटाबेस गरेर हाम्रो कहाँ थियो भन्दाखेरि डाउनलोडमा थियो, पाइथनभित्र example.db भन्ने थियो। यसलाई ओपन गरेर हेऱ्यो भने यहाँनिर युजर्स भन्ने टेबल छ हो, भेरिफाइड भयो। यहाँभित्र आइडी छ, नेम छ, एज छ, ठिक छ, यो हामीले राखेको ठिक छ। अब यो भइसकेपछि डेटाबेस बन्यो भन्ने कुरा थाहा भयो है। अब त्यो भित्रको युजरहरू हेर्ने गर्ने म एकछिनमा तपाईँहरूलाई देखाइ नै हाल्छु, त्यो त गर्ने बाँकी छ है। अब यो त भयो डेटाबेस बन्यो, टेबल बन्यो हो। अब कहिलेकाहीँ हामीलाई के पर्न सक्छ भन्दाखेरि हामीलाई कहिलेकाहीँ डेटाबेस नै डिलिट गर्नुपर्ने हुनसक्छ हो। यो म सिकाइदिइहाल्छु। यो चाहिँ खास के छ भन्दाखेरि यो यहीँ गएर डिलिट गरिदिए पनि हुन्छ अथवा उता गएर डिलिट गरिदिए पनि हुन्छ। तपाईँलाई प्रोग्रामेटिकल्ली डिलिट गर्नु पऱ्यो भने जहिले पनि के नबिर्सनु भन्दाखेरि यस्तो यो फाइलहरू डिलिट गर्ने कामको लागि चाहिँ हामीले इम्पोर्ट ओएस भनेर यो हाम्रो अपरेटिङ सिस्टमको मोड्युल चाहिँ कल गर्नुपर्छ, जसले चाहिँ हामीलाई हाम्रो अपरेटिङ सिस्टमसँग भएको पाथहरू अरू चाहिएको कुराहरू चाहिँ फेसिलिटेट गर्छ है। अब यो गरिसकेपछि ओएस मोड्युल गऱ्यौँ, कनेक्सन ठिक छ, यो ठिक छ। अब हामीले के गर्नु पऱ्यो भन्दाखेरि यहाँनिर दुईवटा स्टेप। पहिला हाम्रो यो डेटाबेसको नाम चाहिँ हामीले पहिला कुनै एउटा भेरिएबल जस्तो कि my dB भनेर मैले यो बनाएँ भने यहाँ example, sorry, EXAM example.db भनेर यो मैले गरेँ हो। यो कनेक्सन चाहिँ यसलाई छोडिदिउँ, केही भएन। अब यहाँनिर गएर यो कनेक्सन क्लोज, ठिक छ। अरू यो भइरहेको केही फरक पर्दैन, यो नभए पनि केही फरक पर्दैन। अब यो कनेक्सन क्लोज भइसकेपछि हामीले के गर्नु पर्यो भन्दाखेरि यसको तल गएर हामीले चाहिँ अब त्यो छ कि नै त पहिला चेक गर्नु पर्यो। त्यो डेटाबेस छ कि नै, छ भने डिलिट गर्ने, डिलिट भयो भने यसको लागि चाहिँ के गर्ने भन्दाखेरि छ कि नै भनेर चेक गर्ने भन्ने बित्तिकै के लाउनु पर्यो, if else condition आइहाल्छ हो। If OS dot path भन्ने ओएसभित्रको एउटा फङ्सन हो अर्को, जसले चाहिँ के गर्छ हामीलाई पाथ चेक गर्नको लागि हेल्प गर्छ। EXISTS exist गरिसकेपछि अब हामीले सिधै नाम लेखे पनि हुन्थ्यो यहाँ माथि भेरिएबल डिफाइन नगरिकन। अहिले चाहिँ हामीले के गर्यौँ भन्दाखेरि यहाँनिर हाम्रो my dB भनेर यो बनाएको यो छ कि नै चेक गर्नको लागि यहाँ दियौँ। रहेछ भने के गर्ने त, रहेछ भने डिलिट गर्ने। त्यसको लागि पनि के छ, ओएस डट रिमुभ भन्ने फङ्सन छ। के रिमुभ गर्ने त भन्दाखेरि my डिबीलाई रिमुभ गरिदिने। ओके, अब डिलिट भइसकेपछि हामीले यत्तिकै एल्स गरेर अब छ भने त डिलिट भइहाल्यो। डिलिट भइसक्यो केही म्यासेज दिने हो भने हामीले प्रिन्ट गरेर दिए भयो, छैन भने चाहिँ के छ, के बुझिन्छ त्यहाँनिर त्यो डाटाबेस छैन भन्ने कुरा बुझिन्छ। यहाँनिर प्रिन्ट गर्ने। अनि त्यसपछि एफ स्ट्रिङ त तपाईँलाई थाहा छँदैछ, नभए यो नराखिकन डेटाबेस यत्तिकै डेटाबेस डजन्ट एक्जिस्ट भन्ने पनि भयो, अथवा अझै डाइनामिक बनाउनुको लागि यहाँनिर के छ हाम्रो my dB भन्ने छ, यो छ यहाँनिर यो एफ गरेर यो गर्नुभयो भने चाहिँ यसले डेटाबेसको नामै त्यहाँ दिन्छ, हामीले जे नाम हालेको छौँ त्यो त्यहाँ दिन्छ। अब डिलिट भएको त भन्नु पऱ्यो हो, प्रिन्ट यहाँनिर एफ लगाउँ, डेटाबेस यहाँभित्र के छ हाम्रो my DB has been deleted. Okay, अब यति गरिसकेपछि यो डिलिट हुनपर्छ। Let's say है त, फेरि गरौँ है त, होइन त, example the DB has been deleted, त्यहाँ नाम त दिएको होइन हामीले। अब हामी के गर्छौँ, यो फाल्छौँ एकछिन, अहिले के गर्नु परेन, कमिट पनि राख्छौँ एकछिनलाई, यो गर्छौँ, यो माथिबाट यो फालिदिन्छौँ, यहाँनिर my DB dot DB अथवा यहाँ यसो गरौँ example डट डिबी गर्छौँ है। अब यो मोड्युल नै फालिदियो है डिलिट गर्नको लागि। अब डिलिट गर्नु झन्झटै भयो भने चाहिँ तपाईँले डाइरेक्ट डिलिट गरिदिए पनि के फरक पर्दैन, डिलिटै गर्ने हो भने जसरी पनि डिलिट हुनु पऱ्यो, त्यति हो कुरो। अब इम्पोर्ट एसक्यूएल लाइट 3 छ, कनेक्सन स्ट्रिङ भइहाल्यो, यो कनेक्सन कर्सर भइहाल्यो। यसपछि यो गरेर कमिट गरिसकेपछि यहाँनिर हाम्रो के हुन्छ, अब चाहिँ हाम्रो डेटाबेस बन्नुपर्छ। यहाँ डेटाबेस बन्यो, यहाँ डेटाबेस छ, डेटाबेसभित्र युजर भन्ने टेबल पनि बन्यो है। अब हेर्नु है, यहाँनिर यो एक्जिक्युट छ, टेबल बनाउनलाई यो एकचोटि रन गर्ने, त्यसपछि भएन, अब त्यो कमेन्ट गरिदियो। अब टेबलभित्र हाम्रो त्यो भएको टेबलमा डेटा इन्सर्ट गर्नको लागि फेरि के गर्नु पर्यो, CURSOR गर्ने पर्यो, डट एक्जिक्युट गर्ने पर्यो। अब यहाँनिर गर्ने के हो त भन्दाखेरि इन्सर्ट, INSERT, यो क्यापिटलमा नलेखे पनि केही फरक पर्दैन, इन्सर्ट इन्टु युजर्स भन्ने हाम्रो यहाँनिर अहिले बनेको टेबल छ हो। युजर्सभित्र के के छ भन्दाखेरि नेम कमा एज, आइडी हामीले के गरेका छौँ, प्राइमेरी की भनेपछि यसले अटो जेनेरेट गर्छ, so no need to worry about that. अब यो त एसक्युएलको कमान्ड हो होइन, यसको लागि केही टेन्सन लिनु परेन। यदि तपाईँलाई कन्फ्युज भयो भने तपाईँहरूले इन्टरनेटबाट सर्च गरेर हाले पनि केही फरक पर्दैन है। यो चाहिँ जस्तो कि अब नेम के हुन्छ, प्यारेन्थेसिसमा हुन्छ, it's my name हो। अब एज मेरै हुन्छ हो, इन्टिजर हो, त्यो भएको हुनाले होइन माथि इन्टिजर छ, सो यतिको राखे हुन्छ। अब यो रन गऱ्यो भने के होला त, अन्त डेटा इन्सर्ट भयो। अब भएको नभएको त हामीले यहाँबाट अहिलेको उसबाट हेर्न त मिल्यो, तर हामीलाई कहिलेकाहीँ के हुन्छ भन्दाखेरि जस्तो कि यहाँनिर पहिला ओपन गर्नु पऱ्यो डेटाबेस, हामी डाउनलोडमा जान्छौँ, यहाँ जान्छौँ, यहाँ जान्छौँ, यही हो हाम्रो है। ओपन गरिसकेपछि हामीले बनाएको डेटाबेस भयो। अब यहाँ ब्राउज डेटामा गएर हेऱ्यो भने यहाँनिर अहिले हालेको एउटा देखियो हो। मलाई फेरि अर्को हाल्नु पऱ्यो हो। यसलाई मैले सेभ गरेँ, रन गरेँ भने अब यहाँ गएर हेर्दाखेरि के हुनु पऱ्यो, यहाँनिर अर्को पनि डेटा आएको हुनु पऱ्यो। ओके, सो अब यो भइसकेपछि यो टेबलमा इन्सर्ट गर्ने काम भयो। अब एकैचोटि मल्टिपल भ्यालुहरू इन्सर्ट गर्नु छ भने दुई तिनवटा तरिका हुन्छ। अहिले जस्ट पहिला तपाईँले यति बुझ्नुभयो भने अरू चिजहरू तपाईँहरूले आफैले हाल्न सक्नुहुन्छ। यसलाई तपाईँहरूले डिक्सनरी फर्मेटमा त्यसरी पनि हाल्न सक्नुहुन्छ है। अब यहाँनिर सुमन 35 22, ओके, सो यो गरेर मैले रन गरेँ। अब यहाँ हेर्नुभयो भने, यहाँ गएर हेऱ्यो भने के हुन्छ, यहाँनिर 5वटा डेटा भइहाल्यो। ओके, अब यो डेटा भइसकेपछि हामीलाई डेटा त हेर्नु पर्यो। यो भनेको इन्सर्ट गर्ने, इन्सर्ट गरेको यो चाहिँ। अब यहाँनिर रिड भन्छ है। अब हेर्नको लागि चाहिँ के गर्ने, cursor cursor dot execute गर्ने हो। के थियो, select asterisk from users table हो नि त होइन। त्यहाँ अब यतिकै रन गरेर यहाँनिर देखिन्छ त, देखिन्न। किन भन्दा यसले चाहिँ त्यो कर्सर कनेक्सन उसमा लगेर अब्जेक्ट बनाएर मात्र राखेको छ। अब यसलाई हेर्नको लागि चाहिँ हामीले के गर्नु पर्यो, एउटा रो भन्ने भेरिएबल बनाउनु पर्यो अथवा रोज भन्नु। किन भन्दा यो कर्सरमा त गएर सबै त्यहाँबाट आएको सबै बसेको हुन्छ, हामीले त एउटा एउटा गर्दा एउटा एउटा हेर्ने हो नि त होइन। त्यो भएको हुनाले रोज इक्वल टु भनेर यहाँनिर हामीले के गर्नु, cursor cursor dot fetch fetch all भन्ने एउटा फङ्सन हुन्छ। यो रन गरिसकेपछि अब यो गर्दैमा पनि केही देखिँदैन है। किन भन्दाखेरि यसले सबै फेच गरेर कहाँ राखेको छ, एउटा रोमा लगेर यो रो भन्ने भेरिएबलमा राखेको छ। अब यो रोको साटोमा my data हुनसक्छ हो, my data हुनसक्छ अथवा एनिथिङ it could be. अब यसलाई एउटा एउटा गरेर हामीले यहाँ कमान्ड लाइनमा हेर्नको लागि त फर लुप तपाईँहरूले फर लुप मैले सिकाउँदाखेरि फर लुप तपाईँहरूले सायद याद गर्नुभएको हुनपर्छ होइन। जस्तो कि for data in my datas हो, यो गर्न सकियो हो। अब यो गरिसकेपछि त्यो आएको डेटालाई के गर्ने, प्रिन्ट डेटा डेटा बस। यो गरिसकेपछि यहाँनिर गएर रन गरिदिनु भयो भने यहाँनिर सबै डेटा देखियो। ओके, यसरी चाहिँ हामीले रिड गरिन्छ। This is very simple है, यसमा केही पनि छैन। अनि त्यसपछि आएर अब यो रिड गर्न पनि आइहाल्यो है। अब तपाईँहरूलाई सिलेक्ट नेम फ्रम युजर्स गर्नुभयो भने यहाँ गएर हेर्नुभयो भने नाम मात्र आयो हो। यहाँनिर गएर के थियो, एज फ्रम युजर्स गर्नुभयो भने एज मात्रै आयो। अर्को के छ, आइडी फ्रम युजर्स गर्नुभयो भने आइडी मात्रै आयो। अनि यो नेम कमा एज गर्नुभयो भने विदाउट आइडी आयो हो। अब तपाईँलाई एज चाहिएन, आइडी कमा नेम गर्नुभयो भने यसरी नाम र आइडी मात्रै आयो। ओके, यसरी चाहिँ हामीले डेटाहरू फेच गर्न सकिन्छ है। यो डेटा रिड गर्ने कुरा भयो। ओके, इन्सर्ट भयो, रिड भयो। यो इन्सर्टमा चाहिँ मैले तपाईँहरूलाई एउटा कुरा अलिकति के छ भन्दाखेरि यो हार्ड कोड स्ट्रिङ पास गरेको यो पनि इनभ्यालिड चाहिँ हुँदैन है। तर के छ भन्दाखेरि कहिलेकाहीँ यो एसक्युएल इन्जेक्सन हुने तरिकाहरू हुन्छ नि, हो त्यो प्रिभेन्ट गर्नको लागि चाहिँ यसरी गर्दाखेरि एसक्युएल इन्जेक्सन हुनसक्छ कि भनेर चाहिँ यो प्यारामिटराइज्ड क्वेरी गर्ने चलन हुन्छ, जसको लागि चाहिँ के छ भन्दाखेरि यही नै हो मेथड है, cursor dot execute execute. अनि त्यसपछि यहाँ गएर INSC IN insert into users, अनि त्यसपछि नेम एज, त्यसपछि गएर अब यहाँनिर भ्याल्युज छ नि, भ्याल्युज लेखेको ठाउँमा चाहिँ के गरिन्छ, क्वेसन मार्क क्वेसन मार्क गर्ने चलन हुन्छ। भनेको यहाँनिर के आउँछ भन्ने कुरा हामीले यहाँनिर डाइरेक्ट भ्यालु पास गर्दैनौँ हो। यो पछि चाहिँ हामीले के गर्छौँ, यो अब के छ भन्दा यो अहिले मैले ठ्याक्क गर्दै गर्दा मम्मीले चिया ल्याउनु भयो, that's why.
अब प्यारामिटराइज क्वेरीको बारेमा भन्दै थिएँ मैले होइन। सो मैले लेखिसकेको स्ट्रक्चर यहाँ देखाउँछु। सो कर्सर एक्जिक्युट, यो इन्सर्ट इन्टु युजर सबै त्यही भइहाल्यो, भ्यालुज भनेर यो भइहाल्यो। यसपछि हाम्रो स्टेटमेन्ट यहाँबाट क्लोज हुन्थ्यो भने अब के गरिनु भयो, यहाँ कमा दिएर चाहिँ पछि आउने भ्यालुलाई हामीले छुट्टै बाइन्ड गर्छौँ कि यो क्वेसन मार्कसँग हाम्रो जतिवटा भ्यालु छ त्यो अनुसारको यतापट्टि लगेर बाइन्ड गर्ने काम गरिन्छ। अब यो गरिसकेपछि यहाँनिर यो गरेँ है त, यो गरेर मैले यसलाई रन गरेँ भने यता गयो, यहाँ गएर हेर्नुभयो भने रिफ्रेस गरियो भने यहाँ कविता .3 भनेर आयो। ओके, सो यो भइसकेपछि अब यो गर्नुहोस्, यो गर्नुहोस्, एनिथिङ जुन गरे पनि हुन्छ होइन, तर बेस्ट चाहिँ यो गर्न सजेस्ट गरिन्छ। पास हुने हिसाबले यो गर्नुहोस्, लेख्ने हिसाबले, सम्झने हिसाबले। अब यसमा के छ भन्दा यो क्वेसन मार्क राख्ने, यो क्वेरी सकिसकेपछि यहाँनिर उ गर्ने, बाइन्ड गर्न नबिर्सिनु होला। सो अब यो भइसकेपछि हामी इन्सर्ट रिड दुइटै भयो है। अब इन्सर्ट रिड दुइटै भयो होइन। ओके, अब हामी अपडेट गर्ने ठाउँमा छौँ है त। अपडेट गर्न पनि it's very easy, अलिकति अप्ठ्यारो लाग्न सक्छ, धेरै जसो कन्फ्युजन हुने र अथवा प्रोग्रामिङ गर्दाखेरि अलिकति अप्ठ्यारो लाग्ने पार्ट भनेको यही अपडेटवाला हो होइन। अब यसमा चाहिँ के छ भन्दाखेरि अपडेट गर्नको लागि पनि सेम त्यही हो, CURSOR बिर्सनु भएन, डट एक्जिक्युट। अनि त्यसपछि हाम्रो अपडेट गर्ने स्टेटमेन्ट के छ भन्दाखेरि अपडेट युजर्स, अनि त्यसपछि युजर्सभित्रको जस्तो कि के छ भन्दाखेरि update users set age is equal to what where name is equal to what, यो गऱ्यो नि होइन। अब यहीँनिर भ्यालु पास गरे पनि हुन्छ होइन, म अहिले तपाईँलाई त्यो तरिकाले देखाउँछु। ल, यसो गरौँ नि त सुरुमा, त्यसो भने यो कन्फ्युजन पार्ट नगरौँ, एउटा सहिलो हिसाबले गर्छु है त। Update users set age is equal to 20 where के थियो, नेम is equal to जस्तै कसको नाम, कसको एज, जस्तै कविता हो, के क्यापिटल छ, अथवा name is equal to K, name is equal to KABITA run। अब यो गरेर यहाँ गएर हेऱ्यो भने कविताको एज 20 भयो, सुदर्शनको नि यो बढी भयो जस्तो लाग्यो, 33 भयो हो। जस्तो कि अब update user set age is equal to 25 गरिदिउँ, where name is equal to SUDARSAN गर्दाखेरि के हुन्छ, मिस्टेक हुनुपर्छ। SUDARSN, S यही छ नाम, केही भयो त्यहाँ, केही भएन, नाम मिस्टेक भए पनि यसले केही गरेन। किन भन्दाखेरि हामीले अब यो यहाँनिर आउँछ यो ट्राई क्याचहरू यिनीहरूको यो एक्सेप्सन ह्यान्डलिङ, इरर ह्यान्डलिङको कुरा यहाँ आउँछ। सो त्यो भएको हुनाले अहिले के गर्छु, SUDARSHAN। Okay, अब यसलाई मैले यहाँ पहिले चेन्ज भएको छैन नि होइन, रन गर्छु। अब यहाँ के छ भन्दाखेरि यो गर्ने बेलामा दुइटै सुदर्शन चेन्ज भयो कि है। अब पर्टिकुलर यो मात्रै गरौँ भन्नको लागि जस्तो कि मानौँ यो 7 वाला छ नि हो, यो 7 वाला सुदर्शनको मात्रै एज चेन्ज गर्नु पऱ्यो, यो कन्टेक्स्ट आउन सक्छ है। त्यही भएर चाहिँ मैले यहाँ पहिला डबल इन्ट्री गरेको छु, बिर्सेछु, त्यही भएर मैले यहाँ पहिला डबल इन्ट्री गरेँ है। जस्तो कि अब 7 आइडी भएको set age is equal to 25 where ID is equal to, यसै नामबाट कहिले पनि अपडेट गर्ने बेलामा काम गरिँदैन, किन भन्दाखेरि नाम त्यो भेरिएबल स्ट्रिङमा आएको चिजहरू रिपिट हुन सक्ने चान्स बढी हुन्छ, तर आइडी कहिले पनि रिपिट हुँदैन। For example 7 ID equal to 7 as 25 बनाइदिउँ भन्यो, आइडी यसको त 25 अलरेडी छ, यसको मात्रै मलाई कति पाउनु मन लाग्यो भन्दाखेरि 23 पाउनु मन लाग्यो। ओके, रन गरौँ, यहाँ गएर हेरौँ, रन गरौँ, यसको मात्रै 23 भयो, माथिको सुदर्शन चेन्ज भएन नि त होइन। सो यसरी चाहिँ हामीले डेटाबेसमा भएको डेटाहरू अपडेट गर्न सकिन्छ। अब यति भइसकेपछि तपाईँहरूले अपडेट पनि मजाले जान्नुभयो, गर्नुहोला, आफूले प्र्याक्टिस गर्नुहोला। प्र्याक्टिस गर्दै गइसकेपछि अनि बल्ल एकदम रिफाइन हुन्छ। अब डिलिट गर्ने काम, डिलिट मोस्ट इजिएस्ट वान।
है त। अब डिलिट गर्नको लागि पनि के छ, CURSOR cursor dot AX execute होइन, यहाँनिर सिधै के हुन्छ, DELET delete। Delete कहाँबाट डिलिट गर्ने, फ्रम कहाँबाट, युजर्स टेबलबाट। कुन डिलिट गर्ने, where ID is equal to कुन डिलिट गर्ने, जस्तो कि 6 को सुदर्शन फालिदिनु मन लाग्यो मलाई, जस्तो 6 फालिदिउँ, ओके रन। अब यहाँ गएर हेरौँ 6 उड्यो, ओके। अब मलाई 2 फालिदिनु मन लाग्यो हो, where ID equal to 2 हो, यो गरिदिनु मन लाग्यो 2, ओके। यसरी चाहिँ डिलिट गरिन्छ। अब यो हार्ड कोड गरेको भयो, प्यारामिटराइज तरिकाले बाइन्ड गरेर गर्ने हो भने यहाँनिर क्वेसन मार्क हालिदिनु पर्यो हो। यो क्वेरी सकिसकेपछि हामीले के गर्नु पर्यो, यहाँ ब्राकेटमा आइडी पास गर्नु। जस्तो कि मानौँ मेरो 1 छ आइडी हो, मैले 1 पास गरेँ, यो भनेपछि के हुन्छ, अब हेर्नु है यो के छ भन्दाखेरि यो चाहिँ प्यारामिटराइज डेटा पठाउने बेलामा चाहिँ यसले चाहिँ एज अ टपलको रूपमा लिन्छ, अनि 1 मात्र ब्राकेटमा राखेको चाहिँ इन्टिजर मात्र हुन्छ, टपलको रूपमा आउँदैन, सो इरर फाल्छ। त्यसको कारणले हामीले यहाँ चाहिँ के गर्नुपर्छ, एउटा कमा दियौँ भने यो एक्जिक्युट भयो। अब यहाँ गएर हेऱ्यो भने 1 को डेटा छैन है। यसरी प्यारामिटराइज गर्दाखेरि यो हुन्छ भने यसलाई नगरी गर्ने हो भने चाहिँ हामीले डाइरेक्ट यत्तिकै यहाँनिर 4 छ कि नै है, सरी 4 छ कि नै हेरौँ है त, 4 छ, सुदर्शनै छ, सुदर्शन जाने भयो। यो गरेर रन गऱ्यो भने यो पनि गयो, ओके। अब यति भइसकेपछि मैले चिया पनि सकेँ यति भइसकेपछि। अब अहिलेसम्म त हामीले के छ भन्दाखेरि उतापट्टि गएर यो डिबी भ्युवरमा जाँदै हेर्दै गरिरहेको छौँ होइन। यदि त्यो युज नगर्ने हो भने तपाईँले के गर्नु पर्यो, यही ऐकै माथिको कुरा छ नि यो हरेकचोटि देखाउनुको लागि यसलाई तल राख्दै जाँदामा केही फरक पर्दैन है। यसलाई यसो गरौँ, अनि त्यसपछि जस्तो कि के के डिलिट भयो भएन भनेर हेर्नको लागि पनि चाहियो नि त हामीलाई होइन। सो यो गऱ्यो, अब 4 त छैन अहिले, त्यही पनि रन त हुन्छ। My data भन्ने अहिले छ छैन, यो अघि नैको है, सरी वाज नेभर क्लोज, कहाँ क्लोज भएन र, रन ल आइरह है। अब के छ भन्दाखेरि जस्तो कि 3 डिलिट गरौँ, ओके 3 डिलिट गरियो, रन गरियो हो, 3 गयो। अब 5 7 8 मात्र रह्यो। अब के गर्छु, यो डिलिट एकछिन नगरौँ होइन। अब फेरि मैले के गर्छु, त्यही ऐ माथि भएकोबाट होइन, अहिले चाहिँ हामीले यहाँ सबै सिलेक्ट एस्ट्रिक फ्रम युजर्स यहाँ चाहिँ सबै देखाउनुको लागि यसले चाहिँ सबै अहिले हामीसँग तिनवटा डेटा छ। अब एउटा एउटा थपेर हेरौँ है त, फेरि रिक्याप गरौँ है त। जस्तो कि यो थपौँ, प्रवेश 33 भनेर आयो हो, यसलाई क्लोज गरौँ हो। अब के छ, रिड भइरहेको छ हो। अपडेट गर्नको लागि चाहिँ जस्तो कि अब यो तरिकाले गर्ने कि अर्को बाइन्ड गर्ने तरिकाले गर्ने, it's up to you. जस्तो कि बाइन्ड गर्ने तरिकाले गरेर देखाउँछु त, कर्सर डट एक्जिक्युट के गर्ने हो हामीले, update users set age equal to के गर्ने थाहा छैन हो, सेट युजर्स इक्वल टु यति where ID is equal to यो पनि थाहा छैन ल, ओके। अब यहाँ गएर हामीले के गर्नु पर्यो, एज is equal to 33 को ठाउँमा 18 बनाउनु पर्यो हो। आइडी इक्वल टु कति छ हाम्रो प्रवेशको 9 छ हो। यसलाई रन गरी हेरौँ, ठिक छ, प्रवेश 18 भयो, अपडेट पनि भयो। सी अब हामीलाई डिलिट त हामीले गरिसक्यौँ। यति भइसकेपछि यति हो क्रडमा तपाईँहरूले जान्नुपर्ने यति नै हो। अब यसमा अझै अब के छ भन्दा अहिले त मैले जस्ट बेसिक इन्ट्रोडक्टरी टाइपको गरेँ होइन। अब यसमा अरू फर्दर तपाईँहरूले गर्न सक्ने है। यो चाहिँ के छ भन्दा मैले यसको ट्युटोरियल चाहिँ यहाँ बनाउँदिनँ होइन। तपाईँहरूले आफ्नो ह्यान्ड्स अन प्र्याक्टिसको लागि यति चाहिँ कण्ठ पानी हुनु पऱ्यो होइन।
अर्को भनेको तपाईँले अब के गर्नु पऱ्यो भन्दाखेरि मल्टिपल टेबलहरू बनाउने, टेबलहरू बिचको रिलेसन, फरेन कीहरू डिफाइन गर्ने। यो चाहिँ के छ भन्दाखेरि यो पाइथन भन्दा पनि पाइथन पनि भयो होइन, प्लस त्यो बाहेक चाहिँ के छ भन्दाखेरि तपाईँहरूले डेटाबेस म्यानेजमेन्ट पढ्दै गर्दा अथवा एसक्युएल ल्याङ्ग्वेज पढ्दै गर्दाखेरि त्यहाँनिर जानेको टेक्निक चाहिँ यसमा लाउने हो कि। अब के छ, मल्टिपल टेबल बिचको रिलेसन गर्नको लागि फरेन की युज गरेर टेबलहरूको बिचमा रिलेसन डिफाइन गर्ने, त्यो चिजहरू चाहिँ अब यहीँ एक्सप्लेन गर्नु मिल्छ। तपाईँहरूले त्यो चिज त्यही क्वेरी यहाँनिर ल्याएर लगाउनु पऱ्यो। यति हो यसमा गर्ने चाहिँ। अब यो भइसकेपछि लास्टमा एउटा मैले तपाईँलाई सिकाउनु खोजेको कुरा चाहिँ के छ भन्दाखेरि डेटाबेस बनाइयो, डेटाबेस डिलिट गरियो, ओएस मोड्युलबाट पनि डिलिट गरेर हेरियो, डाइरेक्ट डिलिट गरिदिए पनि भयो, डिलिट गर्नलाई नो प्रब्लम। अब टेबल बनाइयो, टेबल अब डेटाबेसै पुरै यसै डिलिट गरेर फालिदिएर भएन। जस्तो कि मैले अहिले बनाएको यहाँनिर युजर्स भन्ने टेबल छ, ओके, यहाँनिर के छ, युजर्स भन्ने टेबल छ। अब मानव फेरि मलाई अर्को टेबल बनाउनु मन लाग्यो, फर इक्जाम्पल अहिले यहाँनिर त्यो केही नराखौँ है अहिले। जस्तै मलाई अर्को टेबल बनाउनु मन लाग्यो भने मैले के गर्छु, यहाँनिर यो command create table if not exist, जस्तो कि STUDENTS students भनेर बनाएँ हो। आइडी, नेम, एज राखेँ। अरू केही थप्नु मन लाग्यो भने तपाईँहरूलाई फोन भनेर थप्न सक्नुहुन्छ, इन्टिजर हो। यसरी गरिसकेपछि अब यो रन गऱ्यो भने के हुन्छ, यहाँनिर अर्को टेबल बनेको हुनुपर्छ है। कहाँ गएर रिफ्रेस, रिफ्रेस, अर्को स्टुडेन्ट्स भन्ने टेबल बन्यो हो। यो टेबलभित्र के के छ, फोन पनि थपियो हो। यो भित्र डेटा केही छैन। अब डेटा हाल्न हेर्नुहोस्, नयाँ नयाँ टेबल बन्यो होइन। अब मलाई के छ भन्दाखेरि मैले अघि अब फेरि यो रन भयो भने फेरि अर्को त्यही टेबल ओभरराइड हुनसक्छ होइन। अब यसलाई पनि तपाईँले अझै राम्रो बनाएर ट्राईभित्र, ट्राई क्याचभित्र एक्सेप्सन इरर ह्यान्डलिङ गर्ने हिसाबले क्रिएट गर्न सक्नुहुन्छ होइन। अब अर्को चाहिँ के छ भन्दाखेरि जस्तो कि मैले यहाँ के भयो, हाम्रो डेटाबेसमा दुईवटा टेबल भयो है, एउटा स्टुडेन्ट्स भयो, एउटा युजर्स भयो। अब मानौँ मलाई युजर्सभित्र त हाम्रो डेटा छ अलरेडी, तर मलाई युजर्स टेबलै चाहिएन, म फालिदिन्छु रे है। अब त्यसको लागि के गर्ने त भन्दाखेरि यो चाहियो, यो चाहियो, किनभने यही हाम्रो डेटाबेस यहीभित्र छ हाम्रो दुईवटा टेबल, कनेक्सन गर्नु परिहाल्यो हो। अब टेबल डिलिट गर्नको लागि हाम्रो कर्सर स्ट्रिङ छँदैछ हो, कर्सर डट एक्जिक्युट। अब यसमा तपाईँहरूले के गर्नु पर्यो, तपाईँहरूको डेटाबेसको कला यहाँ चाहियो। के हो त डेटाबेसको टेबल डिलिट गर्नको लागि ड्रप, के ड्रप गर्ने, टेबल, सिधै टेबल नाम लेखिदिनु भयो, अथवा if exist यदि छ भने कुन टेबल डिलिट गर्ने त, युजर्स भन्ने टेबल डिलिट भइसकेपछि प्रिन्ट गरेर म्यासेज पनि देखाइदिउँ हो, टेबल डिलिटेड सक्सेसफुल्ली। ओके, ल हेरौँ है त अब के होला है त, इरर नहोस्। ओके, टेबल डिलिट गरेर म्यासेज आयो है, भयो। अब यहाँ गएर हेरौँ नि त छ कि नै, यहाँ युजर्स छ होइन। अहिले रिफ्रेस गरेर हेऱ्यो भने ला युजर पनि टेबल त गयो त। सो यति भइसकेपछि डेटाबेस बनाउन आयो, डिलिट गर्न आयो, टेबल बनाउन आयो, डिलिट गर्न आयो, टेबलभित्र डेटाहरू क्रिएट, रिड, अपडेट, डिलिट यो पनि आयो। यति भइसकेपछि finally we are done with database related to Python है। अब एडभान्स ट्युटोरियलहरूको लागि चाहिँ फलो गर्दै गर्नु होला। कुनै दिन मुड चलेछ भने भन्दा पनि यदि माग भएछ भने definitely I will create one, but this one is pure educational for my students. Okay, thank you very much. See you in next video.